दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्र समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भए देशको अखण्डतामाथि प्रहार भई रक्तपातको चेतावनी दिएको छ। शनिबार 3 दर्जनभन्दा बढी संख्यामा युवाहरूको रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी आयोजित पार्टी प्रवेशमा अध्यक्ष कर्णजित बुढाथोकीले एमसीसी खतरनाक भएको भन्दै तत्काल खारेज गर्नुपर्ने समेत बताएका हुन्। एमसीसी पास भए नेपालको अखण्डतामाथि प्रहार हुन्छ, रक्तपात हुन सक्छ, बुढाथोकीले भने। कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत विभिन्न पार्टीबाट युवाहरू नेकपा माओवादी समाजवादीमा प्रवेश गरेका थिए। उनीहरूलाई अध्यक्ष कर्णजित बुढाथोकीले स्वागत गरेका थिए। बुढाथोकीले भने, अहिले देशमा चाहना बाहिरको अवस्था जुन सिर्जना भएको छ यो अकल्पनीय हो। संसदमा भएको तनावलाई ताण्डव नृत्य भन्दै आलोचना गरे। उनले भने, काङ्ग्रेस, एमाले र माओवादीको ताण्डव नृत्य नेपाली जनताको लागि अपाच्य भइसक्यो। देशमा नयाँ सम्भावना देखिएको भन्दै अहिलेको अवस्थाले त्यही सङ्केत गरेको बताएका छन्। पार्टीका सचिव मिग बहादुर खत्रुले एमसीसी पारित भए बागमतीमा रगतको खोला बग्ने टिप्पणी गरे। उनले भने, एमसीसी पास भए बागमतीमा पानी होइन रगत बग्नेछ। एमसीसी पास गर्ने नेताको टाउको फुटबल खेल्ने बताए। एमसीसी विरुद्ध डटेर लड्ने समेत बताए। उनले एमसीसीको विरोध गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवासँग गठबन्धन गर्ने नेताहरूलाई राजनीति छाड्न भने। खत्रीले भने, प्रचण्ड अहिले दुई धारमा देखिएका छन्। एमसीसी विरुद्ध किन डटेर बोल्दैनन्? उनले एमसीसीको विरोध गर्ने नेताहरूले सरकार छाडेर सडकमा आउनुपर्ने बताए। प्रधानमन्त्री देउवाको चर्को आलोचना गर्दै देश विकास गर्ने कुनै रहर नभएको बताए। खत्रीले भने, देउवा अमेरिकाको पछि लागेका छन्। खत्रीले विभिन्न पार्टी परित्याग गरेका युवा साथीलाई आफ्नो पार्टी प्रवेश गराएकोमा हार्दिक बधाई दिएका छन्। यस्तै पार्टीका सचिव तथा प्रदेश 2 का इन्चार्ज अरुण घिसिङले प्रचण्ड लगायत नेताहरूले दक्षिणपन्थीहरूलाई सत्ताको बागडोर सम्हाल्न दिएको आरोप लगाए। उनले भने, नेपालका शीर्ष नेताहरू छुट्टै खालका साँठगाँठमा व्यस्त छन्। हामी यो बुझ्न सक्छौँ। प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली कम्युनिस्ट नभएको तर्क गरे। काभ्रे, ललितपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा रहेको युवाहरूले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत अन्य पार्टी परित्याग गरी समाजवादीमा प्रवेश समेत गरेको उनले बताए। नेकपा माओवादी समाजवादीमा प्रवेश गरेका सुमन गुरुङले भ्रष्टाचारको अन्त्य गर्न युवाहरू विभिन्न पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्र समाजवादीमा प्रवेश गरेका छन्। देशमा परिवर्तनका लागि सङ्घर्ष गरेकाहरूलाई बेवास्ता गर्दै नेताहरू विलासी जीवनमा लागेको आरोप लगाए। युवाहरूप्रति दलका नेताहरूले बेवास्ता गरेको टिप्पणी गरे। नेताहरू कुर्सी बचाउन मात्र लड्ने देखियो, गुरुङले भने। कार्यक्रममा बागमती प्रदेशका कार्यवाहक अध्यक्ष रामप्रसाद मैनाली लगायत बागमती प्रदेशका विभिन्न नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन योगेश राथालीले गरेका थिए। यता अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा उत्रेका प्रदर्शनकारी र प्रहरी बीच नयाँ बानेश्वरमा झडप भएको छ। केही प्रदर्शनकारीहरूलाई प्रहरीले गिरफ्तार गरेको छ। शनिबार विभिन्न सङ्घ संस्थाले एमसीसी राष्ट्रघाती भन्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म नाराबाजीसहित प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। यता अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोलीले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेको छ। अर्थ मन्त्रालयमा शनिबार भएको शिष्टाचार भेटमा उपाध्यक्ष सुमारको टोलीले एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजान आग्रह गरेका थिए। जवाफमा अर्थमन्त्री शर्माले एमसीसीको विषयमा राजनीतिक दलहरूबीच छलफल भइरहेकाले नेपालको हितमा हुने गरी राष्ट्रिय सहमति बनाएर पारित गर्न सकिने बताएको मन्त्री शर्माको सचिवालयले जनाएको छ। सुमारको टोलीले राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटेको छ। सुमारले नेताहरूलाई एमसीसी नितान्त नेपालको विकास परियोजनामा सम्झौता भएकोले ढुक्क हुन आग्रह समेत गरेकी छिन्। यता नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवलाई राजीनामा दिएर भाग्न नपाउने भन्दै सानेपा लगिएको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले फोन गरेर राजीनामा फिर्ता लिन आग्रह गरेका थिए। तर यादवले नमानेपछि देउवा निकटका निवर्तमान समिति सदस्य तेजबहादुर रावलले गाडीमा राखी यादवलाई सानेपा लगेका हुन्। तपाईँ कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा यादवले भने, म आफ्नै अफिसमा थिएँ, अहिले मलाई विज्ञप्तिमा सही गर्नुपर्छ भन्दै सानेपा लगिँदैछ। उनले प्रधानमन्त्रीले फोन गरेर राजीनामा फिर्ता लिन भनेपछि आफूले नमानेको तर अहिले भाग्न पाउँदैनस् भन्दै सानेपा लगिएको बताएका हुन्। मलाई प्रधानमन्त्रीजीले नै फोन गरेर राजीनामा फिर्ता लिनुहोस् भन्नुभयो, मैले राजीनामा फिर्ता लिन दिएको होइन भने। यादवले एक अनलाइनसँग भने, त्यसपछि तपाईँको राजीनामा म स्वीकृत गर्दिनँ, तपाईँ निर्वाचन समितिबाट भाग्न पाउनुहुन्न भन्नुभयो। अहिले म निर्वाचन समितिका सदस्य तेजबहादुर रावलको गाडीमा सानेपा जाँदैछु। अब तपाईँको राजीनामा के हुन्छ भन्ने प्रश्नमा उनले राजीनामा स्वीकृत हुँदैन भन्दै सानेपा लगिँदैछ, अब के हुन्छ भन्ने।
उनले अगाडि भने, तपाईले सिग्नेचर नगरे महाधिवेशन सर्दैन, दुर्घटनामा जाने अवस्था छ, यस्तो बेला तपाई भाग्न पाउनुहुन्न भनिँदैछ। अहिले गएर विज्ञप्तिमा हस्ताक्षर गर्छु, त्यसपछि मेरो विवेकले निर्णय लिनेछु। उनलाई त्यसरी सानेपा लगिँदै गर्दा कुन कुन तहको अधिवेशन सरेको छ र कति दिन सरेको छ भन्ने जानकारी गराइएको छैन। कति दिनका लागि सारिएको छ, कुन तहको सारिएको हो त्यो मलाई थाहा छैन, यादवले भनेका हुन्। यता प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेका छन्। उनले बजेटको आकार घटाएका छन् भने ओली सरकारले पूर्व तयारी नगरी शिलान्यास गरेको योजनाहरू पनि कटौती गरेका छन्। अर्थमन्त्रीले बजेट वक्तव्य वाचन गरिरहँदा बेलमा नाराबाजी गरिरहेका सांसदहरूले केही सांसदलाई उचालेर रोस्टरमा पुर्याउने प्रयास समेत गरेका थिए। उक्त कदमलाई मर्यादा पालकहरूले छेकेका छन्। प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले पनि पालैपालो चारजना सांसदलाई हात हात र काँध काँधमा उचालेर रोस्टम पुर्याउने प्रयास गरे पनि यदि उनीहरू रोस्टममा पुगेको भए अर्थमन्त्रीको माइक खोस्न सक्थे। उचालिने सांसदहरूमा गङ्गा चौधरी, सदगौवा, नरबहादुर धामी, नारमुनि राणा र आशा विक हुन्। यस्तै नाराबाजी गरिरहेका एमाले सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको टेबलमा रहेको माइक तानेका छन्। एमालेका एक सांसदले गृहमन्त्रीको माइक झिकेर रोस्टमतिर हान्न खोजेकी थिइन्, तर एमालेकै अरू सांसदले उनलाई रोके। प्रधानमन्त्री लगायत केहीको टेबलमा रहेको माइकहरू सांसदले झिकेर आफै लुकाए। दर्शकवृन्द नमस्कार। एमसीसी उपाध्यक्ष फातिमा सुमार 4 दिने भ्रमणमा आएपछि बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बसेको छ। फातिमा आएपछि नेपालमा भेटघाट सुरु गरेकी छिन्। पहिलो भेटमा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीलाई भेटेकी हुन्। भेटमा सत्तारूढ गठबन्धनले एमसीसी बारे धारणा बनाएपछि प्रतिपक्षीका रूपमा एमाले धारणा बनाउने बताएका थिए। तर सत्तारूढ दलमा काङ्ग्रेस मात्रै एमसीसीलाई अहिलेकै अवस्थामा पारित गरेर जानुपर्ने पक्षमा छ, तर माओवादी केन्द्र संशोधन गरेर पास गर्नुपर्ने पक्षमा छ। राष्ट्रिय जनमोर्चा विरोधमा छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस जसपा अध्यक्ष उपेन्द्र यादव, काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का सहितका नेता सहभागी थिए। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र महान्यायाधिवक्ता खम्ब बहादुर खाती पनि सहभागी भएका थिए। नेपाल सरकारले राखेको चासोको जवाफ पठाएपछि फातिमा बिहिबार नेपाल आएकी हुन्। संसदबाट एमसीसी पास गर्नै पर्ने अडानबाट अमेरिका पछाडि हटेको छैन। बैठकमा एमसीसी बारे सत्तारूढ दलले एउटै धारणा बनाउने, मन्त्रीपरिषद विस्तार र पछिल्ला घटनाक्रमबारे छलफल हुने बुझिएको छ। उपाध्यक्ष फातिमाले शुक्रबार सत्तारूढ दलका नेता र प्रधानमन्त्री शेरबहादुर देउवालाई क्रमशः भेटेकी छिन्। फातिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनु अगाडि निकै विरोध भएको थियो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलहरूको धारणा नआई सो सम्बन्धमा आफ्नो पार्टीले धारणा नबनाउने बताएका हुन्। बिहिबार काठमाडौँ आए लगत्तै अध्यक्ष ओलीको बालकोट स्थित निवासमा पुगेर उपाध्यक्ष फातिमा नेतृत्वको टोलीले एमसीसी बारे अध्यक्ष ओलीको धारणाबारे चासो व्यक्त गरेकी थिइन्। त्यसको जवाफ दिँदै अध्यक्ष ओलीले सत्तारूढ दलको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिए। अध्यक्ष ओलीले फातिमा नेतृत्वको टोलीलाई दिएको जवाफ उद्धृत गर्दै उनले भने, हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीको के पोजिसन हो त्यो पोजिसन क्लियर गरेपछि मात्रै हाम्रो पोजिसन क्लियर गर्ने कुरा हुन्छ। हिजो सरकारमा हुँदा हामीले हाम्रो प्रयासलाई अघि बढाएका हौँ। आज हामी अपोजिसनमा आएपछि हामीले अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी गर्नु हतारको विषय हुन्छ भने हामीले भन्यौँ। रुलिङ पार्टीको पोजिसन आएपछि हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि मात्रै हामीले अफिसियल निर्णय गर्छौँ। त्यो विषय नै नआई हामीले हतारिएर निर्णय गर्न मिल्दैन। उपाध्यक्ष फातिमाले लामो समय नेगोसिएसन भएर एमसीसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राखेकी थिइन् भने अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राखेका थिए। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसीको विषयलाई लिएर नेपालभित्र विवाद देखिएपछि उपाध्यक्ष फातिमा नेतृत्वको टोली सोही विषयमा छलफल गर्न नेपाल आएको हो।
टोलीले नेपाल बसाइको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाललाई सङ्घीय संसदको तुलनामा प्रदेशमा बढी सांसदले साथ दिएका छन्। सङ्घीय संसदमा 20% पनि पुर्याउन नसकेका पूर्व प्रधानमन्त्री नेपालले प्रदेशमा भने 23.5% सांसद पुर्याएका छन्। सुदूरपश्चिम प्रदेशमा त उनी नेतृत्वको एकीकृत समाजवादी पार्टी सबैभन्दा ठूलो दल बनेको छ।